दर्शकवृन्द, करिब 2 वर्ष अगाडि इजरायलमा हमासद्वारा अपहरण परेका नेपालका विपिन जोशीको रिहाईको लागि आफ्नो आमा र बहिनी केही दिन अगाडि मात्र इजरायल पुगेका छन्। आमा र बहिनी इजरायल पुग्नु लगत्तै विपिन जोशीको रिहाईको लागि इजरायलका लाखौँ आम जनसङ्ख्या र इजरायलमा बसोबास गर्दै आउनुभएका आम नेपाली जनताहरूले विपिन जोशीको आमा र बहिनीलाई निकै साथ दिइरहनु भएको छ। विपिन जोशीका आमा र बहिनी इजरायल पुगेको केही दिनमै विपिन जोशी जीवितै रहेको समाचार सामाजिक सञ्जालमा छरपष्टै आए। हमासद्वारा अपहरण परेका विपिन जोशी जीवितै रहेको समाचारले आम नेपाली जनताहरू निकै खुसी भए। तर हमासद्वारा अपहरण परेका विपिन जोशी जीवितै रहेको खबर समाचार सत्य नभएर झुटो रहेको आफ्नै बहिनी पुष्पा जोशीले सबै कुरा बताएकी छिन्।
Namaste, this is me Pushpa Joshi, and first of all, I want to thank from the bottom of my heart to every single people who have supported us and who is praying for my brother. And मैले चाहिँ यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भनेपछि, मैले भर्खरै टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा चाहिँ एउटा भिडियो चाहिँ एकदमै ऱ्यापिडली पपुलर भइरहेछ र त्यो भिडियो चाहिँ के छ भनेपछि, त्यो भिडियोमा चाहिँ के भनेको छ भनेपछि, "गुड न्युज अबाउट विपिन जोशी" अनि टाइम्स अफ इजरायलले त्यो विपिन जोशी सही सलामत हुनुहुन्छ भन्ने कुरा चाहिँ पोस्ट गरेको छ भनेर चाहिँ त्यो भिडियोमा भनेको छ। र त्यो हजुरहरूलाई मिसअन्डरस्ट्यान्डिङ भएको होला, त्यस्तो केही पनि होइन। टाइम्स अफ इजरायलले त्यो विपिन जोशी सही सलामत छ भनेर चाहिँ त्यो पोस्ट गरेको छैन। We just know he is in the captive of Hamas and we don't know about his condition and we know he is alive there. हामीलाई त्यति मात्र थाहा छ, त्योभन्दा बढी केही पनि थाहा छैन र टाइम्स अफ इजरायलले पनि त्यस्तो केही पनि पोस्ट गर्नुभएको छैन। र प्लिज यो कुरा, यो न्युज चाहिँ धेरै सेयर, धेरै नै भाइरल नगरिदिनु, किनकि यो न्युज सुनेपछि चाहिँ हाम्रो राष्ट्र प्रमुखज्यूले साँचो हो भन्ने ठानेर चाहिँ केही नगरी चुप्प लागेर बस्न सक्छन्। त्यसैले प्लिज यो न्युज चाहिँ सेयर नगरिदिनु, प्लिज। यो न्युज चाहिँ फेक हो। अनि किप सपोर्ट अस एन्ड यसको सट्टा चाहिँ तपाईँ राष्ट्र प्रमुखज्यूलाई ट्याग गरेर अनि गुहार माग्न सक्नुहुन्छ। जस्तै म पनि अहिले राष्ट्र प्रमुखज्यूलाई हात जोडेर गुहार माग्दैछु, please do whatever you can. अनि यो सिचुएसनमा चाहिँ मलाई लाग्छ, यो सिचुएसनमा र अहिलेको टाइममा चाहिँ हजुरहरूले पनि के, हजुर राष्ट्र प्रमुखज्यूले पनि के गरेपछि सायद केही हुन्छ जस्तो मलाई लाग्छ। So please, it's my appeal, please do whatever you can and please find the way and rescue him. Waiting for his safe rescue and waiting for him.
दाई विपिन जोशीको बारेमा सामाजिक सञ्जालमा जताततै झुटो समाचारहरू फैलिएपछि बहिनी पुष्पा जोशीले भनेकी छिन्, दाई विपिन जोशीको बारेमा अहिले सामाजिक सञ्जालमा जे जति समाचारहरू फैलिएका छन्, ती सबै समाचारहरू झुट्टा हुन् भन्दै बहिनीले कुनै पनि भ्रम नपर्नुहोला भन्दै सबैलाई अनुरोध गरेकी छिन्। पुष्पा बहिनीले भनेकी छिन्, हाम्रो दाई विपिन जोशीको बारेमा हामीलाई आजसम्म कुनै पनि जानकारी प्राप्त भएको छैन। दाई अहिले कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँको बारेमा आजसम्म हामीले कुनै पनि जानकारी प्राप्त गर्न सकेका छैनौँ। तर सामाजिक सञ्जालमा भने दाईको बारेमा झुटा समाचारहरू फैलिएका रहेछन्। ती समाचारहरूमा भ्रम नपर्नुहोला भन्दै उनले आम नेपाली जनतालाई अनुरोध गरेकी छिन्। दर्शकवृन्द, तपाईँ हामी सबैजना मिली वर्षौँदेखि हमासको कब्जामा परी बेपत्ता भएका विपिन जोशी जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँ सकुशल होस् भन्ने भगवान्सँग यही कामना गरौँ। र हामी चाहन्छौँ कि अब विपिन जोशी आमा र बहिनीसँगै खुसी भएर नेपाल फर्किनुपर्छ। वर्षौँदेखि पीडा र आँसुमा डुबेर छोराको पर्खाइमा बसेकी ती बुढी आमाको पीडालाई अब विपिन जोशीले खुसीमा परिणत गर्नुपर्छ। फेरि पनि हामी चाहन्छौँ कि भगवानको कृपा विपिन जोशीलाई केही नहोस्। उहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई सधैँ सधैँ भगवान्ले रक्षा गरून् र उनी चाँडै नेपाल फर्किएको हेर्न पनि तपाईँ हामी सबै मिली कामना गरौँ कि विपिन जोशीको रिहा चाँडै होस् र उनी चाँडै आमा र बहिनीसँग नेपाल फर्केको हेर्न पाऊँ।